काठमाडौँ बल्खु तपाईँ हामी देख्न सक्छौँ। यो बल्खुको बजार बस्ती र सँगै रहेको यो बल्खुमा बनिरहेको आकासे पुल तपाईँ हामी देख्न सक्छौँ। ल आज हामी रिङ्गरोड चक्रपथमा रहेको यो बल्खु हुँदै हामी महालक्ष्मी थानसम्मको रिङ्गरोड चक्रपथमा यो आकासे पुलहरू चार ठाउँ बनिरहेको छ। कसरी बनिरहेछ, कस्तो बनिरहेछ, हामी यो जिज्ञासा कौतूहलता मेटाउने प्रयास गर्दैछौँ। कति बन्यो, कस्तो बन्यो भन्ने कुराहरू अवलोकन गर्दै हामी जानेछौँ है त। ल दर्शक साथीहरू, म तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज चक्रपथ रिङ रोडमा रहेको यो चारवटा आकासे पुलहरू बनिरहेको दृश्यावलोकन गर्न, भिजिट गर्न म लागिरहेको छु। तपाईँहरूलाई यहाँको सम्पूर्ण अवलोकन गराउँदै यो आकासे पुलहरू कसरी बनिरहेको छ देखाउँदै अगाडि बढ्नेछु। यो बल्खुमा रहेको आकासे पुल यस्तो बनेको छ है त। ल हामी यसरी अगाडि जान्छौँ। अब तपाईँ हामी देख्न सक्छौँ यो बल्खु बजार बस्ती। ल यस्तो किसिमको छ बल्खु बजार बस्ती। वारिपारीको दृश्य यस्तो किसिमको लिन सकिन्छ, यस्तो किसिमको दृश्यावलोकन गर्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ हामी रिङ्गरोड चक्रपथ हुँदै अब हामी जान्छौँ सानेपा चोकतर्फ। सानेपा रिङ्गरोड चक्रपथ अगाडि हामी अवलोकन गर्छौँ है त। बल्खु आकासे पुल हुँदै बागमती पुलमा हामी आइपुग्यौँ। बागमती नदीमा रहेको बागमती पुल ठ्याक्कै पारिपट्टि काठमाडौँ जिल्ला। यो बागमती क्रस गरेपछि, बागमती खोला क्रस गरिसकेपछि यो ललितपुर जिल्ला हामी पुग्न सक्छौँ। अब हामी बागमती नदी तरेपछि, बागमती नदी पार गरिसकेपछि हामी सानेपा क्षेत्रमा आयौँ। यो क्षेत्र सानेपा हो। बल्खु पारी काठमाडौँ जिल्ला भने यो सानेपा क्षेत्र ललितपुर जिल्ला हो। यो क्षेत्रमा आकासे पुल यसरी बनिरहेको छ। हामी यताबाट जाउँ, यता यो बाटो बनाएको रहेनछ। अब उता अगाडि भर्याङ बनाइएको छ, भर्याङ भएर हामी माथि चढौँ है त। अब माथि जान मिल्छ जस्तो छ। अरू साथीहरू पनि जानु हुँदैछ भने हामी यताबाट नचढेर यता भर्याङ बनाइसकिएको छ, फलामे भर्याङ। हामी फलामे भर्याङ भएर हामी चढेर हेर्छौँ। ल सानेपा क्षेत्रको रिङ्गरोड चक्रपथ बजार बस्ती यस्तो किसिमको छ। वरिपरि अवलोकन गरौँ। म यसरी अगाडि बढ्दैछु दर्शक साथीहरू। आज सन्चो छैन, त्यति सन्चो नभई पनि भिडियो बनाइरहेको छु। बिरामी भएर म अस्पताल भएर आएको छु। यहाँहरूलाई अनौठो लाग्ला, बोल्दाखेरि अलिकति केही कमी कमजोरी पनि होला, बिरामी हुँदाखेरि बोल्दाखेरि त्यस्तै हो। ल साथीहरू यस्तो किसिमको छ यहाँ वरिपरिको सानेपा क्षेत्रको बजार बस्ती यस्तो किसिमको छ भने हामी चाहिँ यहाँ फलामे भर्याङ बनाइसकिएको छ। यो फलामे भर्याङ भएर चाहिँ हामी माथि गएर हेर्छौँ है त। मिल्छ मिल्दैन, आउनु मिल्दैन, ए ल आउनु मिल्दैन रहेछ। यस्तो किसिमको भर्याङ बनेको छ भने माथिबाट चाहिँ तपाईँ स्टिल बार हामी देख्न सक्छौँ। स्टिलको बार लगाइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। प्राविधिक साथीहरूले बनाइरहनु भएको छ, गरिराख्नु भएको छ, तपाईँ हामी देख्न सक्छौँ। उहाँहरूले गरिराख्नु भएको छ, प्राविधिक साथीहरू खटिराख्नु भएको छ। काम यसरी अगाडि बढेको छ। रिङ्गरोड चक्रपथमा आकासे पुलको काम यसरी अगाडि बढेको छ, तपाईँ हामी देख्न सक्छौँ। ल यसरी काम अगाडि बढेको छ, तपाईँ हामी देख्न सक्छौँ। यो रिङ्गरोड चक्रपथ क्षेत्रमा भइरहेको काम। ल साथीहरू, यो रिङ्गरोड चक्रपथ सानेपामा बनिरहेको आकासे पुल देखाउँदै अब हामी यहाँको बजार बस्ती अवलोकन गर्दै हामी जान्छौँ अगाडि ललितपुर जिल्ला रिङ्गरोड चक्रपथमा बनिरहेको अन्य आकासे पुलतर्फ। अब तपाईँ हामी जान सक्छौँ। यसरी अगाडि बढ्दै जाँदा हामी बनिरहेको आकासे पुलहरू यातायात कार्यालय नजिकै बनिरहेको, एकान्त कुना नजिकै रहेको बनिरहेको, यातायात कार्यालय नजिकै रहेको बनिरहेको आकासे पुल र महालक्ष्मी थानमा बनिरहेको आकासे पुलतर्फ हामी लाग्छौँ। ल दर्शकवृन्द साथीहरू, हामी सानेपा क्षेत्रबाट हामी कुसुन्तीतर्फ यातायात कार्यालयतर्फ हामी अगाडि बढ्दैछौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी अगाडि बढिरहेको छ दर्शकवृन्द साथीहरू। सानेपा हुँदै अगाडि बढ्यौँ हामी। हामी यसरी अगाडि बढ्दै जाँदैछौँ कुसुन्तीतर्फ, यातायात कार्यालयतर्फ, आकासे पुल बनिरहेको स्थानतर्फ हामी जाँदैछौँ है त।
म सानेपा क्षेत्र हुँदै यो स्थानमा आइपुगेँ। तपाईँ देख्न सक्छौँ यो कुसुन्ती क्षेत्रमा बनिरहेको आकासे पुल हो। यो आकासे पुल निकै अगाडि यो बनिसकेको हो, तथापि प्राविधिक कारण के हो भन्न सकिएन। अहिले यो आकासे पुलको माथिबाट फिट गर्ने काम गर्न लागेको पनि स्थगन गरिएको छ। के कारण हो? अब पहिला आकासे पुल जडान गरेर तल फिट गरेर माथि ठिक्क पारिएको थियो भने अहिले लगिसकिएको छ कतातिर, यहाँ देख्न सकिन्न, पारिपट्टि थियो। अब अहिले चाहिँ यहाँ तपाईँ देख्न सक्छ यातायात कार्यालय तलतिर रहेको छ भने ठ्याक्कै अगाडि रहेको यो कुसुन्तीमा रहेको आकासे पुल यस्तो बनिरहेको छ, तपाईँ देख्न सक्छौँ। अब यता चाहिँ यो चिटिक्क पार्ने काम चाहिँ भइरहेको छ, तपाईँ देख्न सक्छ। यसरी वाल यो अपाङ्ग मैत्री लिफ्ट बनिरहेको छ। यो लिफ्टमा चाहिँ तलबाट चाहिँ यसरी गाह्रो लाउने काम हुँदै रहेछ है साथीहरू। यो चाहिँ यति नयाँ काम यहाँ अहिले देखियो, यसरी बन्दै रहेछ। यो चाहिँ यसरी इँटा लाउने काम हुँदै रहेछ। यो देखियो एउटा नयाँ काम। ल बुट्टेदार बनाइँदैछ, यस्तो किसिमको बुट्टेदार वाल लगाइएको छ। ल तपाईँ पनि देख्न सक्छ यो लिफ्ट हो, यस्तो किसिमको लिफ्ट बन्दैछ माथिबाट। र यो आकासे पुल यसरी जोड्न बाँकी छ माथिबाट। अब हामी यसरी जान्छौँ, अगाडि बढ्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, हामी महालक्ष्मी थानतर्फ लाग्छौँ। ल दर्शक साथीहरू, तपाईँ पनि देख्न सक्छौँ यो कुसुन्ती क्षेत्रको दृश्यावलोकन हो। यो कुसुन्ती क्षेत्रमा तपाईँ हामी देख्न सक्छौँ, यो कुसुन्ती क्षेत्रमा तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। यहाँको बजार बस्तीहरू यस्तो किसिमको देख्न सकिन्छ। ल हेर्नुहोस् वरिपरिको दृश्य यसरी घुमाउन चाहे। ल तपाईँ पनि देख्न सक्छौँ यस्तो किसिमको छ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँको बजार बस्ती अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। ल यो कुसुन्ती क्षेत्रबाट म अगाडि बढिरहेको छु साथीहरू, म कुसुन्ती क्षेत्रबाट अगाडि बढिरहेको छु, तपाईँ पनि देख्न सक्छौँ। अब म यसरी अगाडि बढेँ महालक्ष्मी थानतर्फ। महालक्ष्मी थानतिर बढ्दै जाँदा यहाँको सुन्दर दृश्यहरू बजार बस्तीको अवलोकन यसरी गर्न सकिन्छ, तपाईँ पनि देख्न सक्छौँ। वरिपरि घुमाउँदै म अगाडि बढिरहेको छु। ल तपाईँ पनि देख्न सक्छ, फटाफट हामी अगाडि बढौँ र महालक्ष्मी थानमा आकासे पुल कस्तो बनिरहेको छ, के कसरी बन्दैछ तपाईँ हामी हेरौँ। त्यो क्षेत्रमा बनिरहेको आकासे पुल, यो चारवटा आकासे पुल, यो कुसुन्ती, महालक्ष्मी थान, सानेपा र बल्खु क्षेत्रमा बनिरहेको आकासे पुल कति बन्यो होला, कस्तो बन्यो होला भन्ने यहाँहरूको जिज्ञासा कौतूहलता यो भिडियोले पक्कै पनि मार्नेछ, कौतूहलता र जिज्ञासा मेटाउनेछ भन्ने लाग्छ मलाई। त्यसैले म अगाडि बढिरहेको छु, उत्सुकताका साथ म अगाडि बढिरहेको छु साथीहरू। ल यसरी अवलोकन गर्दै भिजिट गर्दै हामी अगाडि बढौँ है त। यो क्षेत्रलाई थसिखेल भनिन्छ। थसिखेलमा रहेको रिङ्गरोड चक्रपथ तपाईँ पनि देख्न सक्छौँ। यो एउटा बाटो छ, यो बाटो पनि हामी लगनखेल पुग्छौँ भने अगाडि महालक्ष्मी थान रहेको छ। हामी महालक्ष्मी थानतर्फ लागिरहेका छौँ। ल दर्शक साथीहरू, हामी अगाडि बढिरहेका छौँ, महालक्ष्मी थानतर्फ हामी लागिरहेको छौँ। थसिखेल हुँदै हामी महालक्ष्मी थानतिर लागिरहेका छौँ। यो थसिखेल र महालक्ष्मी थानको छेउमा बनिरहेको आकासे पुल अवलोकन गर्न हामी लागिरहेका छौँ। ल हामी देख्न सक्छौँ यो स्थानमा थसिखेल र महालक्ष्मी थान वरपरको बजार बस्तीहरू यस्तो किसिमको छ। वरिपरि घुम्दाखेरि यस्तो किसिमको देखिन्छ। ल तपाईँ पनि देख्न सक्छौँ। यसरी घुम्दै अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ र माथिबाट आकासे पुल बनिरहेको दृश्य हामी देख्न सक्छौँ। अन्य आकासे पुलतिर हामी चढेर हेर्न मिलेन भने यो ठाउँमा काम गरी नगरेको हुनाले हामी माथि चढेर हेर्न सक्छौँ। त्यसैले हामी माथितिर आकासे पुलको माथिबाट गएर हेरौँ है त। हामी यसरी जान सकिन्छ, तपाईँ पनि देख्न सक्छौँ। म यसरी अगाडि बढेँ, तपाईँ पनि देख्न सक्छौँ। यसरी भर्याङ चढेर म माथि जान्छु र तपाईँहरूलाई सम्पूर्ण हामी हेरौँ है त यो स्थान कसरी बनिरहेछ, आकासे पुल कस्तो बन्दैछ, के छ कसो छ, हाम्रो जिज्ञासा कौतूहलता मेटाउने प्रयास गरौँ। ल यस्तो छ साथीहरू, म सिँढी चढेर अगाडि माथि बढेँ, माथितिर उकालो यसो चढ्दै हामी जाउँ। ल यस्तो किसिमको छ यहाँको दृश्य अवलोकन। ल यसरी हामी चढ्न सक्छौँ र माथिबाट बनिरहेको हामी आकासे पुल हेर्छौँ है त।
ल यस्तो किसिमको भर्याङ बनाइएको छ। ल हामी यसरी माथि चढेर जान सकिन्छ, किनभने यहाँ काम भइरहेको छैन। काम नभएको हुनाले हामी अवलोकन गर्न सक्छौँ। यस्तो किसिमको बनिरहेको रहेछ। ल हेर्नुहोस्, यस्तो किसिमको बार, स्टिल बार लगाइँदैछ। ल हामी यसरी देख्न सक्छौँ, वारिपारी यस्तो किसिमको बनिरहेको छ। ल यस्तो किसिमको यो आकासे पुल बनिरहेछ, नयाँ आकासे पुल। आज भोलि हिजो आजको लेटेस्ट अपडेट तपाईँ हामी देख्न सक्छौँ। यसरी आकासे पुल बनिरहेको छ। ल हेर्नुहोस्, हामी माथि नै चढेर हेऱ्यौँ, किनभने यहाँ काम नगरेको बेला यसरी पस्न मिल्छ, तर अन्य समयमा चाहिँ सेफ्टीको कारण पस्न मिल्दैन। ल दर्शकवृन्द साथीहरू, यसरी बनिरहेको छ आकासे पुल। ल यसरी वरपर गरेर हेरौँ, वारिपारी गरेर। ल यहाँबाट देखिने दृश्यहरू यसरी अवलोकन गर्न सकिन्छ। ल हेर्नुहोस्, थसिखेलतर्फको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। ल तपाईँ हामी थसिखेलतर्फको बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ भने अब यतापट्टि सातदोबाटो महालक्ष्मी थानतर्फको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। बजार बस्ती, ल हेर्नुहोस्, सुन्दर बजार बस्ती देख्न सकिन्छ। सुन्दर बजार बस्ती देख्न सकिन्छ भने रिङ्गरोड चक्रपथ अवलोकन यसरी गर्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ त्यो हरियै ज्याकारान्डा फुलका बोटहरू हुन्। ल यसरी देख्न सकिन्छ। आकासे पुल माथिबाट देखिने दृश्यहरू सम्पूर्ण यसरी अवलोकन गर्न सकिन्छ। र यतापट्टिको भर्याङ लाउन बाँकी छ र यता भर्याङ लगाइरहेको दृश्य हामीले हेऱ्यौँ र कामहरू यसरी अगाडि बढेको छ। ल दर्शक साथीहरू, भिडियो कस्तो लाग्यो? यहाँको कौतूहल त जिज्ञासा मेटाउने प्रयास भएन होला, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूलाई सब्सक्राइब गरी मैसँग जोडिनु होला। यहाँको दिन सुखमय रहोस्, सबैको जय जय होस्। फेरि भोलि यस्तै भिडियो लिएर भेट्ने बाचा राख्दै हस्त, बाई बाई, नमस्कार।